रिपोर्टै गलत आयो भने हिजो त्यहाँ पनि छान्नु होला, छुट्टै कुरो। तथापि ल्याब रिपोर्ट नभइकन यदि छैन भने पनि यहाँले अनिवार्य गर्नु पर्यो। त्यो हामीले डकुमेन्ट राख्न सक्छौँ, ल्याब रिपोर्ट अनिवार्य गरिदिएपछि भोलि पेमेन्टका बेला हामीले ल्याब रिपोर्ट नभए पेमेन्ट दिन सक्दैन भन्न सक्नुहुन्छ। त्यसबाट तपाईँहरू हामी तपाईँहरू बच्छौँ क्या, होइन, कानुनी रूपमा बचिन्छ। ल्याबले पनि त्यही दिएको छ भने पेमेन्ट गर्न गाह्रो भएन, भोलि ल्याबले दिएन भने त्यसको जिम्मेवार त आफूले लिनुपर्छ। अब हामी कति व्यावसायिक हुने कि नहुने भन्ने कुरा यही आउँछ क्या। यो व्यावसायिकताको एउटा विषयभित्र यो पनि पर्छ, ट्रान्सपेरेन्सी कुरा नै पर्छ। अब सधैँ यहाँ आयो चाहिँ पत्रकार चाहिँ ज्यूहरू आउनुहुन्छ, अन्य व्यक्तिहरू आउनुहुन्छ, हामीले सूचनै पाएनौँ, पाउँदै पाएनौँ, दिनै पाएनौँ भन्ने कुरा असाध्यै राम्रो कुरो भएन। मैले अस्ति नै सार्वजनिक सुनवाईमा पनि भनेको थिएँ, स्पष्ट रूपमा तपाईँले अब यो कुरा दोहोऱ्याउनु नपरोस्, स्वतः प्रकाशनका कुराहरू होइन, आवधिक अरू प्रकाशनहरू होला, यसलाई चाहिँ मैले दोहोऱ्याउनु नपरोस् भनेको थिएँ। अहिले पनि केही इस्यु आए, यसमा चाहिँ साथीहरू पक्कै पनि सचेत हुनुहुन्छ, कार्यालय प्रमुखज्यूहरू। आज मैले अहिले चाहिँ सूचना अधिकारी मात्रै बोलाउने कुरो भएको थियो, होइन, सूचना अधिकारी पटक पटक बस्यो, अब कार्यालय प्रमुखै बोलाउँ भनेर बोलाएको आज। नभए आज खास हाम्रो कार्यक्रम चाहिँ सूचना अधिकारी चाहिँ पत्रकार ज्यूहरू र अरू चाहिँ भन्ने थियो, होइन, सरोकारवाला भनेको थियो। तर हामीले कार्यालय प्रमुखै बोलाउनु कारण के भने कहिलेकाहीँ सूचना अधिकारीले नबुझिएको हो कि भनेर कार्यालय प्रमुखलाई बोलाएको। अब त पक्कै पनि कार्यालय प्रमुख व्यक्तिको जिम्मेवार व्यक्ति, नेपाल सरकारले पत्याएर पठाएको व्यक्ति हुनुहुन्छ भने पक्कै पनि उहाँहरूले कानुन बमोजिम गर्नुपर्ने काम के हो, कानुनले हामीलाई गाइड गरेको विषय के हो र हाम्रो दायित्व के हो, पक्कै पनि उहाँहरूले जान्नु भएको छ, अब गर्नुहुन्छ। र धेरै लामो समय बोल्ने, हामी तिनवटा कार्यक्रम रेगुलर छ अहिले, एउटा यही कार्यक्रम भयो, अहिले त्यस पछाडि अर्को हामी लागु पदार्थहरू नियन्त्रणका कुराहरूमा छलफल गर्छौँ, यही टिममा बस्छ। त्यस पछाडि कार्यालय प्रमुखहरू मात्रै बसेर कार्यालय प्रमुखको बैठक बस्छ, त्यसमा पनि यो विषय फेरि आउँछ। त्यही भएर मैले धेरै लामो समय बोल्न उपस्थित हुनु सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो राष्ट्रिय सुरक्षा दिवस, राष्ट्रिय सूचना दिवस 2082को हामी सबैमा हार्दिक मङ्गलमय शुभकामना। र अबदेखि हामीले हाम्रो जिल्ला रामेछाप जिल्लाभित्र रहेका सार्वजनिक निकायहरूले स्वतः प्रकाशनका कुराहरू, सूचनाको हकका कुराहरू स्वतः हाम्रो हिसाबले आन्तरिक रूपले जसरी हुन्छ कानुन बमोजिम रहेर कानुनले दिएका कुराहरूभित्र रहेर सार्वजनिक गर्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।